छोरा श्राद्ध गरौँ भनेको हिजो आज बाहुन पाउनै गाह्रो छ, गाउँ नगइकन यतै गरौँ भनेर सोचिरहेको। ए पण्डित बा त यहीँ हुनुहुँदो रहेछ नि त, पण्डित बालाई नै भन्नु पर्यो।
हे 33 कोटी देवता, हे ईश्वर, हे परमेश्वर, मलाई अरू केही चाहिँदैन प्रभु। हजुरहरूले मात्र सहयोग स्वरूप नेपाली रुपियाँ 1 रुपियाँ मात्रै 33 कोटी देवताले दिनुभयो भने मलाई अथाह हुन्छ प्रभु, रक्षा गर्नुहोस् प्रभु।
पण्डित बा नमस्ते।
पण्डित बा होइन, मलाई बा भनेर बोलाउने कुन चाहिँ छोरो पर्यो? अन्तरे पर्यो कि जन्तरे?
पण्डित बा होइन, तपाईँले के भयो?
अहिलेसम्म केही भए होइन, अब चाहिँ हुनेवाला छ। अर्कालाई त्यत्तिकै बा पो भन्दो रहेछ।
होइन, पण्डित बालाई पण्डित बा भनेर बोलाउँदा के भयो र?
के को बा न आमा, मेरो नाम त झिल्के पण्डित हो, झिल्के पण्डित।
झिल्के होस् या मिल्के होस्, आखिर तपाईँ पण्डित बा नै हो क्यारे?
पण्डित बा मात्र होइन, झिल्के पण्डित बा। कुरो बुझिस्? ल अब भन, मैले के गर्नु पर्यो?
मेरो श्राद्ध गर्नु पर्यो क्या?
तेरो श्राद्ध गर्नु पर्यो रे?
हजुर।
मैले यो जिउँदो मान्छेको श्राद्ध गर्ने गरे होइन बाबु।
मैले पनि कहाँ जिउँदै मान्छेको श्राद्ध गर्न खोजेको हो र, मरेको मान्छेको श्राद्ध गर्न खोजेको हो।
ए मरेकै मान्छेको श्राद्ध गर्ने रे? तर बाबु त जिउँदै छौ त।
ए भगवान, ए पण्डित बा।
फेरि पण्डित बा रे।
मापौ झिल्के पण्डित बा, मैले मेरो श्राद्ध गर्न खोजेको होइन, मेरो आपुताली स्वर्गीय बाउको श्राद्ध गर्न खोजेको।
ए कुरो त्यसो पो। अनि बाबु, तिमीले त्यो अपुताली खाएको बाकी श्रीमती तिम्री आमा के, तिम्री आमा कति छिन्, कति वर्षकी भइन्?
छिन्, आमा भर्खरको हुनुहुन्छन्, बाउ पो अलि उमेर खाएको थिए। किन ल झिल्के पण्डित बा?
अब किन हुनु नि बाबु, अब म पनि अब हेर नि एक्लै छु, तिम्रो अपुताली बाबु बन्न पाउँछु कि भनेर नि।
ए नगराउनु, यहाँ मान्छेले अलिअलि सेटिङ गरेर यहाँ पैसा झारिरहेको छु, चुप्प लगाएर श्राद्ध गर्नु पऱ्यो। ल छिटो श्राद्ध गरौँ।
भइहाल्छ नि बाबु। अनि साँच्ची ए बाबु, यो सेटिङ भने चाहिँ के हो नि?
कस्तो हुने नि, त्यो आपुताली आमासँग मेरो अलिक सेटिङ छ कि।
ए बाबु त साह्रै चलाक पो हुनुहुँदो रहेछ। ल बाबु, अब म जे जे भन्छु त्यही गर्ने, भन्ने पनि गर्ने पनि है। बाबु यहाँ अलि सजिलोसित बसौँ।
हस्।
ओहो ए बाबु, तिमी ऋषि मुनिको बाहुन हो कि सिसी मुनिको बाहुन हो, पहिला त्यो भन त। अहिले के गनायो भने त।
किन ल झिल्के पण्डित बा?
किन हुनु नि, हिजोको कोदाको झोल ठुस्स बाख्न आयो, त्यही भएर सोधे।
ए कहाँ कोदाको झोल हुनु नि, ए विदेशबाट पठाएको हुस्की हो नि त, हिजो उनीसँग बसेर हल्का दिएको थिएँ कि बा।
को हो नि? त्यही अपुताली आमासँग?
ए धेरै थरा नगर्नु न, काम छिटो गर्नु पऱ्यो कि।
ल ल ल, अब अलिक पर बस्नुहोस् है, म जे जे भन्छु त्यही गर्ने, भन्ने पनि गर्ने पनि है। ल बाबु, यहाँ दक्षिणा राखौँ।
ल बाबु यहाँ दक्षिणा राखौँ।
दक्षिणा यहाँ राखौँ भने के?
दक्षिणा यहाँ राखौँ भने के?
ल श्राद्ध गर्नु पर्यो, दक्षिणा यहाँ राखौँ।
श्राद्ध गर्नु पर्यो, दक्षिणा यहाँ राखौँ।
ए अपुताली बाउको छोरा।
ए अपुताली बाउको छोरा।
ओहो
ओहो,
होइन, श्राद्ध तेरो बाउको गर्ने कि मेरो बाउको गर्ने?
होइन, श्राद्ध तेरो बाउको गर्ने कि मेरो बाउको गर्ने?
ओहो, तँ बाहुन कि म बाहुन?
ओहो, तँ बाहुन कि म बाहुन?
ओहो, यसले त मलाई बौला बनाउने भयो।
ओहो, यो त मलाई बौला बनाउने भयो।
ए ईश्वर,
हे ईश्वर।
मुझसे शादी करोगी?
के रे?
केही होइन, केही होइन। मुझसे शादी करोगी फिल्म कस्तो राम्रो छ भन्नु खोजेँ क्या।
खै कागलाई बेल पाक्यो हर्ष न बिस्मात, आफूले कहिले फिल्म हेर्न पाएको छैन। कुत्ते कि बच्चे।
के भन्नुभएको रे?
के होइन, के होइन, कुत्ते कि बच्चे कति माया लाग्दो हुन्छ नि भनेको नि।
हो नि, हेर्दै समातौँ समातौँ जस्तो लाग्ने कि।
होइन, तपाईँलाई के समातौँ समातौँ लाग्छ भनेको?
मेरो मतलब तपाईँको कुकुरको बच्चा क्या।
के रे, कुकुरको बच्चा रे? तपाईँलाई समात्न दिनु त हुन्थ्यो नि मेरो कुकुरको बच्चा। के गर्नु, मैले कुकुर पालेकै छैन।
साँच्चै तपाईँको नाम चाहिँ के हो?
आरती। अनि तपाईँको नि?
म चाहिँ भजन हो। साँच्चै तपाईँ रिलेसनमा बस्नुभएको छ कि छैन?
अह, छैन त। होइन, यो पिड्का, चकटी, मुढा, सोफा, बेड सबै ठाउँ बसेको छु। यो रिलेसन भनेको के हो? रिलेसनमा त बसेको छैन। होइन साँच्चै यो रिलेसन कहाँ किन्न पाइन्छ?
तपाईँ पनि साँच्चै डेटिङ त जानुभएको होला नि।
डेटिङ रे? होइन साँच्चै यो डेटिङ जाँदा कुन रुटको गाडीमा चढ्नुपर्छ भनिदिनु न। अँ साँच्चै त्यो साझा यातायात चल्छ कि चल्दैन?
किन र बस है?
साझा यातायात भए अलि सजिलोसँग बसेर सजिलैसँग जान पाइन्छ कि?
हो, तपाईँ त मान्छे पनि रिलेसनमा बस्या भनेको कोही केटासँग लभ परेको छ कि छैन, यसो बोयफ्रेन्डसँग डेटिङ गएको छ कि छैन भनेर पो सोधे त।
त्यस्तो केही छैन कि। बरु त्यो गाउँघरमा हुँदा त्यो छेउको घरको छेउको आँखासँग बाख्रा गोठालो गइन्थ्यो। बाख्रा गोठालो गइँदा कति ऐँसेलु घारी मुनि लुकामारी खेलिन्थ्यो।
ए हो र?
हो नि, लुकामारी खेल्दा बाख्रा जति सबै अर्काको बाली खान जान्थ्यो, घर आयो आमाको गाली चाहिँ मैले खान्थेँ। तर डेटिङ चाहिँ गएको छैन अहिलेसम्म।
हँ?